केही दिन अघि एउटा समाचार सार्वजनिक भएको थियो। पसलमा बोकाको अण्डकोश झुन्ड्याएर बाख्राको मासु बेच्ने व्यापारीलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले त्यस्तै घटना फिल्मी वृत्तमा देखिएको छ। महानायक राजेश हमालको कमब्याक फिल्म नरसिंह अवतारलाई अहिले फिल्म जानकारहरूले बाख्राको मासु बेचेको रूपमा लिएका छन्। हुन पनि फिल्ममा राज कटुवाल हाबी छन्। प्रचार भने राजेशको कमब्याकको रूपमा भएकाले बोकाको भनेर बाख्राको मासु बेचेको आरोप लाग्नु स्वाभाविक नै हो। अब नरसिंह अवतारलाई राजेशको कमब्याक नै मान्ने हो भने उनको कमब्याक सुखद रहेन। व्यापारिक आँकडाले त्यही भन्छ। उनको कमब्याक अझ सशक्त दर्शकले खोजेका थिए। एक्सपेक्टेसन र रियालिटीमा आकाश पतालको फरक भयो। यो राजेशको काण्ड भयो। यो बोकाको काण्ड यतिमै रोकिएको छैन। एक नायिकाले कालो बोको पूजा गरेर भारत छिरेको चर्चा पनि अहिले फिल्मी वृत्तको चियागफ बनेको छ। ती नायिका यही हो भनेर किटान गर्ने पनि छन्, होरे भन्ने पनि भेटिए, उही हुनुपर्छ भन्नेको पनि कमी छैन। मैले भन्न खोजेको के हो भने मात्र एक नायिकाको अहिले राम्रै बदनाम भइरहेको छ। फेरि कुरा बुझ्दा हावा चलेरै पात हल्लिएको रहेछ। अब के गर्ने त? उनको स्वेटर बाहेक अन्य फिल्म चलेका छैनन्। फिल्म चल्न छाडेपछि चल्ने भनेको हल्ला नै रहेछ। त्यसैले भनिएको होला, हल्लै हल्लाको स्थान हो फिल्म क्षेत्र। नमस्कार, म सङ्गम ढकाल तपाईहरूलाई कार्यक्रम सिने ब्रिफमा स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति माग्छु। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ रेखा थापालाई संयोग पनि कस्तो, डेब्यू नाटक नै आफ्नै पार्टीको शक्ति प्रदर्शनले पोस्टपोन्ड, स्पेसल प्रिभ्यू गरेपछि रोकियो सहकारी पीडितको मुद्दा उठान गरेको फिल्म महाभोजको प्रदर्शन, असारमा नेपाली फिल्मको खडेरी, एक शुक्रबार मात्रै नयाँ फिल्म र गसिप 5 फिल्म जन्ते बाख्रो टिममा भाँडभैलो। सुरुमा चर्चा गरौँ फिल्म जन्ते बाख्रोको। यो फिल्म जेठ 23 मा प्रदर्शनमा आउँदैछ। निर्माता सन्तोष गौतम फिल्ममा हाबी हुँदा टिम र उनीबीच खटपट भएको हामीले सुनेका छौँ। फिल्ममा जोडिएको व्यक्तिहरूको असन्तुष्टि व्यापक छ, तर उनीहरू सार्वजनिक स्थानमा होइन सबै ठिकै छ भनेर बोल्न बाध्य छन्। यसबारेको एक रिपोर्ट। फिल्म जन्ते बाख्राको प्रदर्शन मिति उदेक लाग्दो गरी नै हेरफेर भइरहेको छ। पहिला यस फिल्मको प्रदर्शन मिति जेठ 23 लाई तोकिएको थियो। फेरि यो फिल्म जेठ 9 मा प्रदर्शनमा आउने बताइयो। अहिले फेरि यो फिल्म जेठ 23 मै प्रदर्शनमा आउने बताइएको छ। प्रदर्शन मिति हेरफेर हुन सक्छन्। प्राइम डेट उपभोग गर्न मेकरहरूले प्रदर्शन मिति यताउता सार्न सक्छन्। यसलाई स्मार्ट मुभ भनिन्छ। तर दुई साता वरपर नै प्रदर्शन मिति हेरफेर हुनु स्मार्ट मुभ पनि होइन र सतही रूपमा हेर्दा यसलाई प्रोफेसनल मुभ पनि मान्न सकिन्न। जन्ते बाख्राको मिति हेरफेर निर्माताको एकल जिद्दीले भएको खबरहरूलाई स्रोतले बताएको छ। तर निर्देशक सिमोस सुनवार भने निर्माताको बचाउ गर्छन्। टिमकै निर्णयले प्रदर्शन मिति हेरफेर भएको दाबी गर्छन्।
हामीले ल ठिकै छ नि त, सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो। इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातले मालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not.
यो गम्भीर विषयलाई फिल्मका नायक आसिफ शाह भने ठट्यौली जवाफमै टार्छन्।
बाहिर हेर्दाखेरि त भ्याट्ट भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाहको अनुसार गरे हुन्छ।
सिमोस र टिमका अन्य सदस्यहरू फिल्म बुझेका फिल्मकर्मीहरू हुन्। उनीहरूले दुई साता वरपर प्रदर्शन मिति दुई पटक हेरफेर गर्ने सल्लाह वा निर्णय लिए भनेर स्वाभाविक रूपमा कसरी विश्वास गर्ने? यता आसिफको असन्तुष्टि त उनकै सामाजिक सञ्जालमा देख्न सकिन्छ। फिल्ममा शीर्ष भूमिकामा रहँदा पनि पोस्टरमा सहायक कलाकारलाई जति स्थान दिँदा उनले निर्माण पक्षलाई व्यङ्ग्य गर्न स्ट्याटस नै लेखेका थिए। पोस्टरसँग असन्तुष्टिबारे प्रश्न गर्दा उनको जवाफ पनि यस्तो छ।
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन, बरु अलिअलि भोक लागिरहेछ अहिले।
यस फिल्मको ट्रेलर काट्न पनि निर्माता हाबी भएको चर्चा छ। निर्माता हाबी बनेरै उनकै लाइनबाट ट्रेलर काटिएको छ रे हो भन्ने प्रश्नमा निर्देशक सिमोसको जवाफ पनि यस्तो छ।
एज अ डिरेक्टर लिड गर्नुपर्छ, लिड गर्ने काम हो, तेरो सजेसनदेखि लिएर आएर एभ्रिथिङ सबैजनाको सुन्नुपर्छ र प्रोड्युसरको सजेसनहरू एकदमै उहाँको क्रिएटिभिटीहरू एकदम उम्लिएको थियो धेरै नै होइन, त्यो चिजलाई हामीले एकदम ब्यालेन्स गरेर हो गरेका छौँ।
सिमोस पनि कमका भनी देखिएका छैनन्। प्रदीप भारद्वाजले लेखेको कमेडी फिल्मलाई लभ स्टोरीका रूपमा निर्माण गरेका छन् रे। उनी आफै यो विषयमा प्रदीप आफूसँग रिसाएको मिडिया सामु खुलाउँछन्।
मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमोस दाइले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन।
फेरि प्रदीप भारद्वाज निर्देशकले फिल्मको कथा तोडमोड गरेको रिस पत्रकारलाई पोख्छन्। लेखेको कथा फरक तरिकाले पर्दामा आउन लाग्दा लेखकलाई कस्तो लाग्छ भनेर प्रश्न गर्दा यसरी कड्किन्छन्।
होइन, अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टमा च्यात्ने, हलमा देखाउने कि किन फिल्म बनाउने?
मिडिया सामु देखिएको सामिप्यता यो टिममा छैन, तर झट्ट हेर्दा केही नभएको जस्तो टिममा पनि देखिन्छ। तर अलिअलि छनक पाइ नै हालिन्छ। सन्तोष डेब्यू निर्माता भएकाले केही झमेला भनी भएको सिमोस स्वीकार गर्छन्।
एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, त्यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि उल्टी बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनिसकेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई।
सन्तोषले टिमलाई दिएका दुःख धेरै छन्। यहाँभन्दा बढी बोल्दा स्रोत खुलिने जोखिम हुन्छ। खैर जे होस्, सन्तोष नयाँ भएकाले धेरै कुरा बुझेनन् होला। उनी आफ्नो एक्सपर्टिज रहेको व्यवसाय सफल पारेका व्यक्ति हुन्। उनलाई फिल्म बुझाएर र काम गर्ने तौर तरिका बुझाएर फिल्ममा लगानी गर्न लगाउनु पर्ने देखिन्छ। सन्तोष जस्ता निर्माताको खाँचो हाम्रो फिल्म क्षेत्रलाई अवश्य छ। अब अर्को विषयमा प्रवेश गरौँ। युवा कमेडियन मेक्सम गौडेल अहिले भारतमा उपचाररत छन्। मेक्सम पेनक्रियाजको समस्याको उपचार गर्न भारत पुगेका उनका सहकर्मीहरूले हामीलाई बताएका छन्। काठमाडौँमा 2 साताभन्दा बढी उपचार गर्दा सुधार नभएपछि उनी भारत पुगेका हुन्। उनको पेट सामान्यभन्दा निकै बढेको खबर हामीले पाएका छौँ। तथापि उनको स्वास्थ्य सुधार उन्मुख रहेको उनका सहकर्मीहरूको भनाइ छ। बिमारका कारण मेक्सम कमेडी नाइट विथ च्याम्पियनको चौथो एपिसोडपछि देखिएका छैनन्। हाम्रो तर्फबाट मेक्समलाई स्वास्थ्य लाभको कामना। यहाँका मञ्चहरूले मेक्समलाई कुरिरहेका छन्। हामीलाई आशा छ मेक्समले चाँडै बिमारलाई जितेर दर्शकलाई पहिलाकै जसरी हँसाउन चाँडै नेपाल फर्किनेछन्। नायिका रेखा थापा 2.5 दशकको सफल अभिनय करियरपछि नाटकमा डेब्यू गर्दैछिन्। उनको डेब्यू नाटक मीरा जेठ 15बाट मञ्चन हुने तय गरिएको थियो। तर एउटा संयोग भन्ने शब्द छ। त्यो संयोग भन्ने शब्द कहिलेकाहीँ नराम्रो कुरामा पनि लागू हुन्छ। त्यही भएको छ रेखालाई। ठुलो पर्दाको अभिनय करियरको 25 वर्षपछि रङ्गमञ्चमा उक्लिन लागेकी रेखालाई आफ्नै राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति प्रदर्शन भाँजो बनेको छ। हेर्नुहोस् त, यत्रो सफल अभिनय करियरपछि नयाँ उत्साहले नाटक गर्न लागेकी रेखा आफ्नै पार्टीका कारण दुखी हुनु पर्यो। तर रेखाकै पार्टी मात्र यसको सम्पूर्ण जिम्मेवार होइन। जेठ 15मा एमालेका यसरी गर्न सकिने कार्यकर्ताले नि प्रदर्शन गरेका थिए। यिनै विकसित राजनीतिक घटनाक्रमले आम जनजीवन प्रभावित हुने भन्दै यो नाटक पोस्टपोन भएर 19 गते पुगेको छ। नाटक मीराबारे एक रिपोर्ट। रेखा थापालाई ट्रेन्ड सेटर नायिकाको रूपमा मान्ने गरिन्छ। उनले ल्याएको ट्रेन्ड पछ्याउने नायिकाहरू पनि यही फिल्म क्षेत्रमा भेटिन्छन्। रङ्गमञ्चको प्रवेशको कुरामा पनि रेखा भिन्न छिन्। अरू रङ्गमञ्चमा भिजेर ठुलो पर्दामा आउँछन्, तर रेखा पनि ठुलो पर्दाको सफल अभिनय करियरपछि रङ्गमञ्चमा प्रवेश गरिन्। यो परिदृश्यलाई रेखा यसरी लिन्छन्।
सधैँभरि ट्रेन्ड नै स्थापित गर्नुपर्छ अथवा त्यही ट्रेन्डमै हिँड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे होइन म। रुल ब्रेकर हो नि त रेखा थापा, होइन?
यो रेखाको एटिट्युड हो। यो एटिट्युड उनलाई सुहाएको पनि छ। तर वास्तवमै यो अवस्थामा आएर किन रेखालाई रङ्गमञ्चको अभिनयको अनुभव लिन इच्छा पलायो त? हाम्रो प्रश्नमा रेखाको जवाफ पनि यस्तो छ।
मेरो कलाप्रतिको इमान्दारिता हो र मेरो कलाप्रतिको अथाह प्रेम हो, यो मेरो साधना हो। त्यो एउटा आर्टिस्टले हुन्छ नि कट नभइकन कन्सट्यान्ट र कन्टिन्युसली त्यो 1.5 घन्टा 2 घन्टाको प्लेमा चाहिँ आफूलाई उभ्याउन त कस्तो हुँदो रहेछ। हिरो फिल्ममा 15-16 वर्षको थिएँ, अब म फेरि नाटकबाट आफूलाई फेरि त्यही टिनेजर रेखा थापाको रूपमा पाइरहेको छु आफूले पनि।
निर्देशक सुन्दर धितालले किन रेखालाई यो नाटकको लागि प्रस्ताव गरेछन् त? जानौ सुन्दरको कुरा।
यो खासमा व्यवस्था विरोधी चिजहरूमा चाहिँ अलिकति सङ्घर्ष गरिरहेको एउटा नारीको कथा हो। क्यारेक्टर पढ्दै गर्दा त्यो एउटा स्वभाव छ कि त्यसको चञ्चले स्वभाव, त्यसको त्यो सुरुको फेजमा त्यो यङ टाइम हुँदाखेरिको स्वभाव, अनि एउटा टाइममा पुगिसकेपछि चाहिँ ऊ फेरि हल्का भक्त, कृष्णको भक्त जस्तो भएर हुन्छ नि, आफ्नो जीवन नै कृष्णलाई समर्पण गरे जस्तो त्यो मिराको त्यो जर्नी, त्यो एउटा यात्रा देख्दाखेरि चाहिँ यो दिदीमा सुहाउँछ जस्तो भएको मलाई।
कमेडियन डोरेस खतिवडाको पनि यस नाटकमा अभिनय रहनेछ। उनी रेखासँगै रिहर्सलमा व्यस्त छन्। स्टार कलाकारसँग रङ्गमञ्च सेयर गर्दाको अनुभव डोरेसबाट सुनौ।
म रेखाले जुन मिरा क्यारेक्टर गर्नुहुँदैछ त्यो क्यारेक्टरको चाहिँ छिमेकी काका हुँ। रेखा दिदीसँगको सहकार्य त्यो लाइफ टाइम एक्सपिरियन्स हो।
यो नाटक कान्तिपुर फिल्म एकाडेमीको थिएटर गौरीधारामा जेठ 19बाट मञ्चन हुँदैछ। बुधबार बाहेक हरेक दिन बेलुका 5 बजे यो नाटक हेर्न सकिनेछ। अब भने सानो चर्चा गरौँ फिल्म महाभोजको। जेठ 15 गते भएका राजनीतिक पार्टीका यिनै मुभमेन्टले यो फिल्मको प्रदर्शन स्थगित भएको छ। नयाँ प्रदर्शन मिति पनि तोकिएको छैन। यो फिल्मको स्पेसल प्रिभ्यू म लगायतका सञ्चारकर्मीले केही सहकारी पीडितसँग बसेर हेरिसकेका छौँ। फिल्मबारे भन्नुपर्ने धेरै छन्। अहिले नै यो फिल्मबारे बोल्दा हतार गरे जस्तो हुने भयो। पहिला यो फिल्म प्रदर्शनमा आउन दिउँ, त्यसपछि महाभोजबारे विशेष रिपोर्ट तपाईहरूलाई पक्कै पस्कनेछौँ। अहिलेलाई स्पेसल प्रिभ्यूमै केन्द्रित बने। फिल्म हेरिसकेपछि सहकारी पीडितले के भने त यो हेर्नुहोस्।
कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ।
कतिसम्म सहने भन्ने भयो कि यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
अधिकांश कुरा सबै चाहिँ फिल्मको कहानी चाहिँ पीडितको बारेमा लेखिएको छ। हुँदा खानेदेखि लिएर हुने खानेसम्मको कथा यसले चाहिँ बोकेको छ।
जस्तो पीडा छ त्यो पीडा वास्तविकमा चित्रण गरेर यो फिल्मले देखाउन खोजेको छ। महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? हुन्छ। महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन?
प्रिभ्यू हेर्ने सहकारी पीडितको प्रतिक्रिया सुनिहाल्नुभयो। अब दर्शकले कसरी लिन्छन्, समीक्षकले कसरी बुझ्छन्, दर्शक रुन्छन् वा हाँस्छन्, निर्देशक दिनेश राउत धन्यवादको पात्र बन्छन् वा बन्दैनन्, यो फिल्म प्रदर्शनमा आएपछि थाहा हुने कुरा हो। प्रदर्शनमा आएपछि पक्कै केही हुनेवाला छ। जे हुन्छ जस्ताको तस्तै ऐना जसरी सिने ब्रिफमा उतार्ने म छँदैछु। अब भने अर्को विषयवस्तुमा प्रवेश गरौँ। वैशाखका 4 शुक्रबारमा 5 फिल्म प्रदर्शनमा आए। उनको स्वेटर मात्रै व्यापारिक रूपमा सफल भयो। जेठको सुरुवाती 2 सातामा 3 फिल्म प्रदर्शनमा आए। तपाईहरूलाई जेठको 2 सातामा नरसिंह अवतार र के घर के डेरा घर नम्बर 2 बाहेक कुन फिल्म प्रदर्शनमा आयो भन्ने लाग्न सक्छ। दिलीप रायमाझीको हेल्लो काशीराम पनि जेठ 2बाट प्रदर्शनमा आएको थियो। मात्र के हो भने यो फिल्म प्रदर्शनमा आएको र उत्रेको धेरैले पत्तै नपाएका मात्र हुन्, तर हलमै प्रदर्शनमा ल्याउने गरी खिचिएको फिल्म नै हो त्यो। यो साता जेठ 15 गते प्रदर्शन मिति तोकिएको फिल्म महाभोज पोस्टपोन भयो। जेठका अब आउने 2 शुक्रबारमा 2 नयाँ फिल्म आउँदैछन्। दुवै फिल्ममा नायक सौगात मल्ल छन्। यसरी वैशाख र जेठमा हरेक साता जस्तो फ्रेस फिल्म हलमा लागे। असारका रिलिज डेट भने खाली छन्। असारमा फिल्मको खडेरी नै लागे जस्तो देखिन्छ। अहिलेको अवस्थामा यो मन त मेरो नेपाली हो असार 27 गते प्रदर्शनमा आउने बताइएको छ। बाँकी रिलिज डेट भने खाली छन्। कहिले एकै मितिमा फिल्म जुधेर हैरान, कुनै बेला भने यसरी रिलिज डेट फिल्म कुरेर बसेका छन्। यस्तै छ यहाँ। अब अर्को प्रसङ्गमा प्रवेश गरौँ। नेपाल सरकारले जेठ 15 गते 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। आगामी बजेट पनि फिल्म क्षेत्रका लागि उत्साहको विषय बन्न सकेन। तर बजेटमा सरकारले फिल्म क्षेत्रलाई समेट्दै नसमेटेको भनी होइन। फिल्म छायाङ्कनका लागि इन्डोर र आउटडोर स्टुडियो निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने प्रतिबद्धता अर्थमन्त्री विष्णु पौडेलले गरेका छन्।
नेपालको कला, संस्कृति, सभ्यता र मौलिकता, भौगोलिक विविधता झल्किने गरी स्वदेशी तथा विदेशी चलचित्र छायाङ्कन गर्न इन्डोर तथा आउटडोर स्टुडियो निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ।
यति लामो बजेटमा सरकारले फिल्म क्षेत्रलाई प्रतिबद्धतामै सीमित पारेको छ। यहाँबाट थाहा हुन्छ सरकार फिल्म क्षेत्रलाई कतिको प्राथमिकतामा राख्छ र फिल्म क्षेत्रप्रति कतिको जिम्मेवार छ भनेर। अब भने आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी बजारमा कामभन्दा बढी गसिपले नै स्थान बनाएको छ। चहल पहल गत साताका भन्दा कम देखिएका छन्। बाँकी यो रिपोर्टमा। निकट विगतका साताभन्दा यो साता फिल्मी गतिविधि कम भएको पाइएको छ, तथापि शून्य नै भएको भनी होइन। कलाकार अनुबन्ध, ट्रेलर रिलिज र फिल्म हिटको मान्यता दिने सम्मका घटना यो साता भएका छन्। सुरुमा कुरा गरौँ फिल्म उनको स्वेटरको। वैशाख 26बाट प्रदर्शनमा आएको यस फिल्मलाई गत सोमबार देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले हिटको मान्यता दिएको हो। क्युएफएक्सले पहिलो सातामा आफ्ना हलहरूमा 1.5 करोड व्यापार कटाएपछि सुपरहिटको मान्यता दिँदै आएको छ। डेब्यू निर्देशक नवीन चौहानको लेखन रहेको यो फिल्ममा नायक विपिन कार्की र नायिका मिरुना मगर शीर्ष भूमिकामा छन्। नायक दय सौगात मल्ल, आसिफ शाह र नायिका गरिमा शर्मा शीर्ष भूमिकामा रहेको फिल्म जन्ते बाख्राको गत सोमबार ट्रेलर सार्वजनिक भएको छ। त्यस्तै गत वर्ष प्रदर्शनमा आएको फिल्म कार्साङका निर्देशक एम शेर्पाको नयाँ फिल्म मिरमिरेमा नायक दयाहाङ राई अनुबन्ध भएका छन्। डेब्यू निर्देशन रहेको फिल्म कार्साङमा एमले दयाहाङसँग पहिलो सहकार्य गरेका थिए। मिरमिरेमा उनीहरू दोस्रो सहकार्यका लागि तयार भएका हुन्। यस फिल्मका अन्य कलाकार चयनको काम भने बाँकी रहेको निर्देशक शेर्पाले बताएका छन्। फिल्म परिवर्तन निर्माणको घोषणा पनि यही साता भएको छ। विजय केरुङको निर्देशनमा बन्ने यस फिल्मको शीर्ष कलाकारमा नायक सुशील श्रेष्ठ, नायिका अञ्जना बराइली फाइनल भएका छन्। बलिराम चौहानको निर्देशन रहने फिल्म the blue लाइटको काम अहिले कलाकार चयनसम्म पुगेको छ। यो साता यस फिल्ममा नायक अर्पण थापा र नायिका बेनिसा हमाल अनुबन्ध भएका छन्। यो फिल्मको छायाङ्कन मितिबारे निर्माण पक्षले अहिले केही पनि जानकारी दिएको छैन। हवस् त फिल्मी बजारका मुख्य गतिविधिबारे जानकारी दिँदै म सङ्गम ढकालले कार्यक्रम सिने ब्रिफबाट अर्को सातासम्मका लागि बिदा मागे। तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।